मलाई घिसार्दै लगेर मलाई अलिक तलको बाथरुममा लगेर थुनेर राखेछ।
उम्।
त्यहाँ बरफ परेको,
हिउँ त मजाले पर्ने भयो नि वहाँ त है।
अब आलि आलि रोटी दिने, अनि त्यहाँ त्यही मतलब अब काटेका हाँगासाँगा ल्याएर अरूले काटेका नि यति एक मुठी ल्याएर हाँगा फालिदिने, सेउला सेउली फालिदिने।
अँ। ए। भेडालाई।
त्यो भेडालाई त्यहाँ मासु अब रोटीसोटी लङ्गरका दाल साल बग्रा कुग्रो नुनेलो।
अँ। हजुर। ए लाम्लो हुनुभएछ नि माया त। ल ज्ञानी हुनुभएछ नि।
त्यसो गर्दाखेरि अनि त्यहाँ त्यही दिन एउटाले घोरल मारी त्यो बरफमा मतलब आउने के अरे तिमीले नजिक नजिक।
अँ।
अनि त्यहाँबाट पहिला त मजाले मतलब साहबले केही पनि भनेको थिएन। जब मेम साहब आइदियो नि,
अँ।
अनि मेम साहब आएपछि एउटो मारे केटाहरूले।
अँ। हो।
मेम साहबले के भन्यो भने यिनले त मार्छन् खान्छन् होइन, यिनलाई केही मतलब असर पर्दैन, असर त तँलाई पर्छ
अँ। अँ। अँ।
होइन, पहिला त तँलाई सोध्छन् के हो भनेर होइन, यसको जवाब तैँले दिनुपर्छ, यसको सजायको भागीदार पनि तैँ हुन्छस्।
अँ। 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 उम्।
यिनीहरू त हुन् साहबले भनेको भन्छन् अमुक भन्छन्, फौजीको अर्डर हो भनी बुढीले त।
अँ। हो। हो। हो।
अनि त्यहाँदेखि त मार्न भन्नुभयो।
हो।
त्यहाँबाट अब त्यही मतलब साहबलाई त थाहा थिएन होइन, साहबलाई त थाहा थिएन।
हजुर।
त्यहाँबाट एक दिन त अब यस्तै बरफ परेछ, अरू कुरो मतलब त्यहाँ दाल सब्जी भन्ने कुरो हरियो भन्ने कुरो पडक्कै मारेर जान्न, उही के करेला
उम्। हो।
सुकाएका करेला, सुकाएको राजमा, सुकाएको प्याज, हलुङ्गो चिज मात्रै जान्छ त्यहाँ।
अँ। हलुङ्गो चिज मात्रै। हो।
त्यहाँ त अब कता कति मतलब बस्ने 15 दिनको एक फेर हेलिकप्टरले मलाई यसो हरियो सागसब्जी ल्याइदिन्छ होइन।
हो। हो। खान त हरियो सागसब्जी खान नपाएका बेलामा के खाम कसो गरौँ भइहाल्छ क्या नि मान्छेलाई त।
त्यहाँ त के गर्ने कसो गर्ने भयो भएर।
उम्।
अनि त्यहाँ उसले के भनेछ भने जा आज मतलब गाउँतिर एउटा मतलब बस खसी खोजेर ल्याएर काट, अब रेजिमेन्ट फन्ड कति छ कति छ के अरे, उसले मतलब बस एउटा चिजमा यो चिजमा खर्च भयो भनिदिएर मतलब साइन गरिदिए भइछ।
उम्। कति छ कति छ, हो त नि। भइछ, हो त नि।
त्यहाँबाट जा भनेर भन्दाखेरि अरे खसी त हामीसितै छ भनेछ सुबेदार साहबले।
अँ।
त्यो किन भनेर भन्दाखेरि त यस्तो यस्तो भएको आज 15-16 दिन भयो, केटाहरूले पालेर राखेको भनेको लौ त्यही काट भनेर लाएर त्यो काट्थ्यो।
अँ। अँ। हो।
अब फौजमा रमको त केही कमी नै होइन।
त्यही त नि। रम र खसी।
त्यहाँबाट केटाहरूले त्यही काट्या दिन आज ढिँडो ओढालेर खानु पऱ्यो गाँठी गाउँकै भए पनि भनेर तपेसमा मन त ढिँडो ओढालिन्थे।
अँ। कोदो नपाइने भयो।
कोदो सोदो त कहाँ पाइने भयो र, अब फौजको पल्लो किनारै त्यहाँ खान पाइने।
गाउँको पिठो भने जति पनि पाइने भयो है।
अब त्यो रोटी खानको लागि पिठो त अब जति पनि जाने भयो, चामल जति पनि जाने भयो, चिनी जति पनि जाने भयो।
लाने नै भयो। अँ। जाने भयो। अँ। हो। अनि ढिँडो ओढाल्न लाउनु भयो।
ढिँडो ओढाल्न त्यहाँ खाएको त एउटो मतलब स्याङ्जाको थियो, त्यसलाई जातिको त्यो अतिलै भएर बाबुले माऱ्यो होला मान्छे, त्यो खराब भन्दा नि खराब नेचरको थियो।
अँ। ए।
यसरी खाना खाँदै त एउटालाई यसो बसेर पनाटी मारेर रौसिया तामा खान्थ्यो,
अँ।
ड्याम्म मुखमा लात्तीले हानिदियो के अरे गाँठे खाना खाँदै
है। खाना खाँदा खाँदै।
खाना खाँदा खाँदै छुट्याउँ ए नहर भनेर छुट्याउँछु भन्छु, मतलब कसै पनि हुन्न गाँठे। त्यो त झन् मतलब आफैले लात्ताले हानिन्छ, आफैले उ गरिन्छ हेर होइन।
हो। अँ।
त्यो दिन मैले अहिलेसम्म कसैले हात उठाएको भनेर यसरी हात उठाएको थिइनँ क्या मैले।
हो।
त्यति बित्ति मलाई नि रिस उठ्यो।
अँ।
आएर एक फेर मन त बस मारे बजाइदिएको त फङ्नु उत्तार्नु पऱ्यो क्या, एकै हेटमा उत्तार्नु पऱ्यो।
अँ।
त्यहाँ बाबुराम भन्ने थिए, 85 बाबुराम, तिनले
टिकी लाग्नु त लु टिकी।
अब माथि रिपोर्ट गर्ने भने झन् बर्बाद हुन्छ, त्यसलाई हिँ गर्ने भनेर त्यो कसैलाई थाहा नहुने गरेर हामीले त्यहीँ चालचुल पारिदियो।
अँ।
क्यारे त यो मैले खाएका बेला भन्यो, ऊ त अब जसले खाने बेला मुखमा लात्तीले हानेको छ उसले त किन सहोस्
खतरा
हो त नि के।
होइन।
जे एक्सन लिन नि सक्छ के नि उसले त।
किराँत भनेकै त्यही हो, हो त। भन्दाखेरि अब उसलाई समेत ल आँखा भनेर अब उसलाई समेत थम्कार्न पऱ्यो नि।
हेर त अंगुठी
हम गर्न परेन, आफ्नै बदनाम हुने हो।
हो, जे मर्नु मऱ्यो भनेर
कति टुप्पो कति राम्रो लाउँछन् क्या केटा मान्छेले यो गाजलको टिको लाउने। बालाई सोध्नु त जान्नुहुन्छ यस्तै यस्तै कुरा। छोरी मान्छेले हो रातो टिको लाउने।
हाम्रा पनि यहाँ चाहिँ बाबुहरू सकिए, अब दुई आमाहरू छन्, थाइमा भरेभरि जस्तै छन्, अर्को एउटा जेठामा भरेभरि जस्ता छन्।
अँ। कहाँ उहीँ हुनुहुन्छ है?
कान्छा त नयाँपुलमा हुनुहुन्छ, यहाँ बेलफुलमा,
नयाँ पुल हुनुहुन्छ थाइलियामा?
काठमाडौँ।
ए काठमाडौँ हुनुहुन्छ। ए
भाइहरू जम्मै बाहिर छन्,
यता ताङ्ले भुकातिर छोड्नु भयो कि हुनुहुन्छ त्यता दाजुभाइहरू अझै
एकजनाले कुरेर बसेको छ। तर उनको नि केही मतलब झऱ्यो, अब उनका नि अब चितवनमा अब सबै कुरो नष्ट भइसकेको छ, त्यो छोड्न नसकेर क्या
अहिले है? हो हो
मान्छेले भन्छ नि ए यस्तो उस्तो।
हो त नि।
अब एउटा मतलब एउटा सिस्टम ल्याउन पऱ्यो बाबुराम। अब यसमा युवाकै अब देख, अहिले विदेश गएका युवालाई आफूले लगानी गर्छु र मतलब मैले मतलब यस्तो गर्छु भन्ने हो भने 10 लाख त बेगर धितो मतलब बस मतलब विदेश गएर फर्केका आएका युवालाई त्यसै पनि छ तिमीहरू जस्तालाई होइन।
छ छ छ हो त नि।
अब सरकारले फेरि भकारो बनाएर
गाई पाल भनेको छ, अनि दुध बेचेर पैसा तिमीले लिएल भनेको छ।
गाई पाला भनेको छ, तिमीले लिएर भनेको छ,
ल हेर्नु, अब भएन भनेर दुईवटा गाई किने एउटा गाई दिन्छु पनि भनेकै छ।
दुईवटा गाई किने एउटा गाई दिन्छु पनि।
तपाईँ किन मान्नुहुन्न त नि अस्ति पालो भन्दाखेरि?
अब यो कस्तो हो भने यो हाम्रो नामर्दी जस्तो मान्छु क्या मैले।
हो,
अनि त्यहाँबाट फेरि कोही कस्ता भने अब यिनीहरूले ल्याए खा, गरेर खान परेन,
गरेर खानु पर्यो, बाँच्न त पर्यो, अनि गरेर खानु पर्यो,
बाँच्नु पऱ्यो, गरेर खानु पऱ्यो। र अब भनौँ कसैले अनुदान दिएछ भने पनि देखाएर लिनु पऱ्यो,
देखाएर लिनु पर्यो, त्यही हो।
सिधा कुरा।
गर्नेले खाने हो क्या,
गर्नेले खाने, नगर्नेलाई कहाँ दिन्छ त नि?
क्या दिन्छ त नि अनुदान? रिसले मात्रै हुन्छ, कर्म गर्नु परेन, देख्नु ओर्नु देखासेखी गर्नु,
हो त नि, आफूले गर्न सक्नु परेन। अब ल आएर अब भकारो बनाउनुको लागि पैसा आइछन्, अब ल आएर मतलब त्यसैले थप गाई भैँसी थप्ने भकारो त्यही बनाउने, भकारै नभइकन दिया कसरी पाल्छ त नि?
त्यही त नि।
त्यसको नि एउटा सिस्टमले पाल्न परेन, व्यवसायिक हुनु परेन।
हो
हामीले यदि यहाँ गाई पाल्ने भने कस्ता बरफमा हेर्नु त्यस्ता बरफको सिल्ली त्यो मतलब हाम्रो हिमाल केही पनि होइन, त्यस्ता त कति हो कति मतलब बस मतलब त्योभन्दा उता हाइटको मतलब हेर त्यस्ता बरफका खोल्सा खाल्सी मतलब त्यो टम्मै परेको क्या हो।
हो,
त्यस्तामा नि गाई हुँदो रहेछ क्या, 5 लिटर दुध दिँदो रहेछ के अरे गाईले।
हुन्छ हुन्छ, त्यस्ता चिसामा हो हो।
म दङ परेँ त नि यहाँ
अनि यहाँ के सम्भव छैन र है गरम भनेदेखि।
तर भित्र पसेपछि त्यो मतलब तिनीहरूका त्यो भित्र पसेपछि त्यो गाईलाई जाडो होला होइन, दिउँसो एक खेर घाममा निकालिदिन्छन्, अनि एउटाभन्दा बढी त पाल्दैनन् त्यहाँ।
हजुर। अँ अँ पाल्दैनन्,
अनि त्यहाँबाट
पाल्ने एउटै हो है फेरि।
आज सायद टाढैको अरे कि कसो हो,
होइन, यहाँ आज स्कुलको पिकनिक हो अरे, अनि अभिभावकहरूलाई बोलाउनु भएको रहेछ।